Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. TikTok को फ्यामिली पेयरिङ सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
परानको कथा सुन्दाखेरि, परानको ट्रेलर हेर्दा, टिजर हेर्दा, जति पनि कन्टेन्ट हेर्दाखेरि पनि केही न केही इन्सपायर हुने खालको, युवा पुस्तालाई एउटा सकारात्मक बाटोमा लाने खालको म्यासेज दिने प्रयास भएको जस्तो लाग्छ। यही नै हो दाइको यताको र उताको यताको पाटो उस्तै उस्तै हुन खोजेको हो अथवा के हो?
म चाहिँ नि सकारात्मक सोचको संवाहक भन्न चाहन्छु आफूलाई।
एकदम एकदम हजुर।
म सधैँ सकारात्मक सोच हुनुपर्छ।
आहा आहा
अब सिनेमामा पनि हामीले बाइस्कोप सिनेमाले सिनेमा बनाउँदै गर्दा नेपाली मौलिकता बोकेको, नेपालको अर्ग्यानिक स्टोरी र नेपालीपन झल्किने सिनेमाहरूलाई अलि बढी प्राथमिकता दिनुपर्छ भन्ने सोचका साथ नै अगाडि आएको।
ओके।
र
फिल्म क्षेत्रमा यो लगानी गर्नुको कारण चाहिँ के हो यो?
अब बाइस्कोप सिनेमाको अवधारणा हामीले 2017मा बनाएको हैन।
ओके हजुर।
त्यसपछि 8 वर्ष लाग्यो हामीलाई पहिलो प्रोजेक्टलाई अब लन्च गर्नको लागि।
बाफ्रे। आहा आहा।
र हाम्रो बाइस्कोप सिनेमाले चाहिँ एउटा व्यावसायिकता लिएर आउने सिनेमा क्षेत्रमा पनि, चलचित्र क्षेत्रमा एउटा उद्योगी व्यवसायीहरूको लगानी भित्र्याउने,
ओके। पुराना पुस्ताका कलाकार र अहिलेका कलाकारसँग काम गर्दाको अनुभव
हरेक कथामा आवश्यक परेको पात्र र पात्रले इमान्दारिताका साथ गर्नुपर्ने कलाकारिता दुईटी देखिन्छ।
देखिन्छ परानमा, होइन?
हजुर, र अर्ग्यानिक छ।
ओके। रियालिटी सोको सफलता, टेलिभिजनमा नेपाली प्रोग्राम हेर्नुपर्छ भन्ने क्रेडिट भनेको हामीले नेपाली तारालाई पनि जोड्नुपर्छ, होइन? र नेपाली ताराको क्रिएटिभ टिम मध्येका एक तपाईँ हुनुहुन्छ, होइन?
हजुर,
जसरी नेपाली ताराले रियालिटी सोमा एक किसिमको टर्निङ पोइन्ट ल्यायो, होइन? अब यसलाई परानमा जोडेँ, यो परानले पनि नेपाली चलचित्र क्षेत्रमा एक किसिमको टर्निङ पोइन्ट ल्याइदिन सक्छ।
हाम्रो सोच चाहिँ नि परानले भन्दा पनि बाइस्कोप सिनेमाले चाहिँ नेपाली सिनेमा क्षेत्रमा कहीँ न कहीँ टर्निङ पोइन्ट ल्याउनुपर्छ हैन।
ओके पर्छ। ओके। अब अहिले रियालिटी सोको एकदमै चाम छ, एकदमै राम्रो छ, सुरुवात त क्रिएटिभ तपाईँहरूलाई पनि जान्छ।
हजुर,
अहिलेको त्यो रियालिटी सोको अवस्था देख्दा यहाँहरूलाई जो सुरुवात गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई कस्तो लाग्छ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रश्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्सको कोकोनट हेयर ओइल र पावर बाई रहेको छ टिकटक। आज विशेष गरेर आगामी 14 गतेबाट रिलिजको तयारीमा रहेको चलचित्र परानको बारेमा म कुराकानी गर्दैछु र अहिले विशेष गरेर परानमय भएको छ भन्दा राम्रो होला, किनभनेदेखि एउटा फरक खालको चलचित्र भनेर पब्लिसिटी गरिराखिएको छ। ट्रेलरहरू र यसमा जति पनि कन्टेन्टहरू आयो, कन्टेन्टबाट हेर्दाखेरि चाहिँ वास्तवमै एउटा समाजलाई केही न केही म्यासेज दिने र समाजसँग घटिरहेका कथालाई लिएर परान बनाइएको भन्ने हामीलाई त्यो भाइब्स क्रिएट भइरहेको छ र यो चलचित्र अब रिलिजको तयारीमा रहेको छ। अब आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भनेदेखि यो चलचित्रका निर्माताहरूमध्येका एक मेरो गेस्ट हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपाली मिडियामा हुनुहुन्छ, एड एकदमै नेपालको एकदम सफल एड मेकरहरूमध्येका एक हुनुहुन्छ। अझ यो एड एजेन्सीको तर्फबाट भन्ने भने एउटा पायोनियर व्यक्तित्व हुनुहुन्छ। अब अर्को कुरा गर्ने हो भनेदेखि अब अहिले त विभिन्न प्रकारका रियालिटी सोहरूको कुरा भइरहेको छ, म्युजिकको रियालिटी सो, त्यसपछि comedy reality show, dance reality show भइरहेको छ र नेपालमा अलिकति प्रोफेसनली रियालिटी सो गर्ने व्यक्तित्वहरूमध्ये उहाँ पनि हुनुहुन्छ र यति बेला मैले जोड्नै पर्ने हुन्छ नेपाली तारा, नेपाली ताराका प्रड्युसरहरूमध्येका एक हुनुहुन्छ। र आज चाहिँ म विशेष गरेर परानको कुरा गर्दैछु, किनभने परानको रिलिज डेट धेरै नजिक आइसकेको छ र बाँकी अरू कुरा पनि गर्नेछु, तर आज परानकै वरिपरि रहनेछु। यति बेला मेरो साथमा हुनुहुन्छ परानका निर्माता आदरणीय रञ्जित आचार्य। दाइ स्वागत छ।
नमस्कार।
दाइ के छ हालखबर?
ठिक छ।
मैले लाइफमा बिर्सिन नहुने मान्छेमा हजुर पनि पर्नुहुन्छ। आज मलाई म बनाउने दाइको पनि साथ छ, खुसी लाग्छ। अनि दाइ हिजोआजको व्यस्तता अहिले परानमय नै
अहिले परानमय, अहिले परानले नै एकदमै व्यस्त बनाइरहेको छ।
है?
पहिलो सिनेमा बाइस्कोप सिनेमाबाट प्रोडक्सन भइरहेको छ र पहिलो सिनेमा प्रोडक्सनको कन्टेक्स्टमा सिनेमासँग जोडिएका विभिन्न पाटाहरूले व्यस्त बनाउने, सिकाउने काम गरिरहेको छ।
ओके ओके। 14 गतेबाट रिलिज हुँदैछ, धेरै नजिक आइसकेको छ। पछिल्लो अपडेट के छ परानको?
पछिल्लो अपडेट भनेको हामीले ट्रेलर लन्च गऱ्यौँ।
ओके
ट्रेलर लन्चपछि अब हामी सिनेमा लन्च गर्न लागिरहेका छौँ र एक दिन या दुई दिनभित्र पर्सिसम्ममा हाम्रो दोस्रो गीत पनि रिलिज हुन्छ। त्यसपछि 14 गते सिनेमा नै रिलिज हुँदै नै छ। सिनेमाकै प्रचार प्रसारमा लागिरहेका छौँ। दर्शकहरूले थाहा पाउनुपर्छ यो सिनेमाको बारेमा भन्ने कन्टेक्स्टमा हामी दर्शकहरूलाई थाहा दिनको लागि विभिन्न तरिकाले प्रचार प्रसार गरिरहेका छौँ।
एकदम
भर्खरै हिजो मात्रै मेरो परान भन्ने एउटा क्याम्पेन लन्च भएको छ।
आहा, 1 लाख पुरस्कारको क्याम्पेन भएको छ।
हजुर, 1 लाख पुरस्कारसहित प्लस अलमोस्ट 100 जनाले कलाकारसँग स्पेसल सो हेर्न पाउने पनि मौका छ।
ओके,
त्यस अन्तर्गत चाहिँ सबैको आफ्नो जीवनमा कोही न कोही परान हुन्छन्।
एकदम।
कसैको बुवा, कसैको छोरा, कसैको आमा, कसैको दिदी, कसैको श्रीमती या प्रेमिका, सबैको परान हुन्छन्।
आहा आहा,
सो आफ्नो परान को हो त, मेरो परान भनेर कसैले आफ्नो फेसबुकमा हामीलाई ट्याग गरेर केही उसको बारेमा लेखेर पोस्ट गर्नुभयो भने ती पोस्टहरूमध्ये सबैभन्दा सृजनात्मक पोस्टलाई चाहिँ हामीले 1 लाख रुपियाँ दिनेछौँ र ती पोस्टहरूमध्येबाट नै लकी ड्र गरेर 100 जनालाई।
ओके, आहा, ओके। त्यो पोस्ट चाहिँ परानसँग रिलेटेडमा पनि ट्याग गर्नुपर्छ अथवा नर्मली के छ? अलिकति प्रोसेस पनि भनिदिनु भयो भने दर्शकहरूले थाहा पाउनुहुन्थ्यो होला।
त्यो पोस्ट भनेको सपोज मेरो बुवा मेरो परान हो भने मैले बुवासँगको मेरो एउटा तस्बिर आफ्नो राख्नु पर्यो र मेरो बुवा किन मेरो परान, हैन, मलाई जीवन शिक्षा दिनुभयो, मलाई बुवाले अत्यन्तै माया गर्नुभयो, मेरा गल्तीहरूलाई पनि स्वीकार गर्नुभयो, के हो त, किन मैले उहाँलाई परान भनिरहेको छु, त्यो लेखेर कवितात्मक शैलीमा लेख्न सकिन्छ या पोस्टको रूपमा लेख्न सकिन्छ।
आहा, राख्नु पर्यो। ओके, ओके,
त्यो लेखेर हामीलाई पनि हाम्रो परानको पेजलाई, फेसबुकमा परानको पेज छ, त्यसलाई ट्याग गरिदिनु पर्यो र त्यसपछि पोस्ट गर्नु पर्यो, त्यति मात्र।
ट्याग गरेर ओके पर्यो। त्यति मध्येबाट एकजनाले
हजुर, एकजनालाई चाहिँ हामी 1,01,000 पुरस्कार प्रदान गर्नेछौँ र 100 जनालाई लकी ड्र मार्फत कलाकारहरूसँगको एउटा स्पेसल सो, परानकै स्पेसल सो हेर्नको लागि आमन्त्रण गर्नेछौँ।
पुरस्कार दिन्छौँ। ओके ओके। दाइ, पछिल्लो समयमा दाइको ब्याकग्राउन्ड भनेको अब एजेन्सी आफ्नो ठाउँमा छ, अरू सबै छ, विशेष गरेर मोटिभेसनल स्पिकरको रूपमा पनि अगाडि आउनुभएको छ। युवा पुस्तालाई कसरी हुन्छ एउटा राम्रो बाटोमा लगाउनको लागि आफ्नो तर्फबाट प्रयत्न गरिराख्नु भएको छ, कति हदसम्म तपाईँ सफल पनि हुनुभएको छ र युवा पुस्तामा एउटा एक किसिमको पपुल्यारिटी तपाईँले गेन गरिराख्नु भएको छ, यो एउटा पक्ष। अब परानको कथा सुन्दाखेरि, परानको ट्रेलर हेर्दा, टिजर हेर्दा, जति पनि कन्टेन्ट हेर्दाखेरि पनि केही न केही इन्सपायर हुने खालको, युवा पुस्तालाई एउटा सकारात्मक बाटोमा लाने खालको म्यासेज दिने प्रयास भएको जस्तो लाग्छ। यही नै हो दाइको यताको र उताको यताको पाटो उस्तै उस्तै हुन खोजेको हो अथवा के हो यो?
अब कस्तो छ भने म चाहिँ नि सकारात्मक सोचको संवाहक भन्न चाहन्छु आफूलाई।
एकदम एकदम हजुर।
म सधैँ सकारात्मक सोच हुनुपर्छ।
आहा आहा
तपाईँको जीवनमा अत्यन्तै दुःखद घटना घटेको खण्डमा पनि हामीसँग अरू कुनै चोइस छैन, हामी सकारात्मक हुनैपर्छ।
आहा आहा, ओके, आहा आहा,
र जब हामी सकारात्मक हुन्छौँ अनि मात्रै त्यो दुःखद घटनाभित्र पनि अवसर देख्छौँ, हैन।
ओके,
र त्यो कुरा नै मैले सधैँ भन्दै आइरहेको हो।
ओके
यदि हामी नेपालमा समस्या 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 छ भन्छौँ भने म चाहिँ अवसर छ, अवसर छ, अवसर छ भनिरहेको छु, किन समस्याभित्र अवसर लुकेको हुन्छ, तर सकारात्मक हेर्नु पर्यो, देखिन्छ।
ओके, एकदम एकदम
त्यही कारण नै हो अब सिनेमामा पनि हामीले बाइस्कोप सिनेमाले सिनेमा बनाउँदै गर्दा नेपाली मौलिकता बोकेको, नेपालको अर्ग्यानिक स्टोरी र नेपालीपन झल्किने सिनेमाहरूलाई अलि बढी प्राथमिकता दिनुपर्छ भन्ने सोचका साथ नै अगाडि आएको र यो पहिलो प्रोजेक्टको रूपमा हामीले परानलाई अगाडि सारेका छौँ, जसलाई हामीले सासले होइन साथले चल्ने भनिरहेका छौँ।
ओके, साथले, ओके,
थुप्रै हामी सबैको परान सायद कसै न कसैको साथले नै चलिरहेको छ।
पक्कै पनि होइन। अब यो परान आफैमा परान एउटा फरक खालको भइरहेको छ। मैले जति कन्टेन्ट हेरेँ, मैले जति बुझ्ने प्रयास गरेँ होइन, म अलिकति अब यो सेक्टरमा दाइको इन्भल्भमेन्टको कुरा गर्न चाहेँ।
हजुर
यहाँको फर्स्ट मुभी रहेको छ एज अ प्रड्युसरको रूपमा।
हजुर।
यो फिल्म क्षेत्रमा यो लगानी गर्नुको कारण चाहिँ के हो यो?
अब बाइस्कोप सिनेमाको अवधारणा हामीले 2017मा बनाएको, हैन।
ओके, हजुर,
त्यसपछि 8 वर्ष लाग्यो हामीलाई पहिलो प्रोजेक्टलाई अब लन्च गर्नको लागि।
बाफ्रे, आहा आहा,
र हाम्रो बाइस्कोप सिनेमाले चाहिँ एउटा व्यावसायिकता लिएर आउने, सिनेमा क्षेत्रमा पनि, चलचित्र क्षेत्रमा एउटा उद्योगी व्यवसायीहरूको लगानी भित्र्याउने र सँगसँगै हामीले उद्योग सञ्चालन गर्नलाई, हाम्रा कार्यालयहरू सञ्चालन गर्नलाई, विज्ञापन एजेन्सी सञ्चालन गर्नलाई, विज्ञापन बनाउनको लागि जुन लेभलको एउटा प्रोफेसनलिजम क्रिएट गरेका छौँ र जुन समयमा काम गर्नुपर्ने, सबैले आफ्नो तर्फबाट चाहिँ नि क्वालिटी वर्क गर्नुपर्ने, त्यो सबै कुराहरू सिनेमा क्षेत्रमा पनि अब आउनु पर्यो।
ओके, आहा, ओके, पर्यो,
किन किनभने सिनेमा क्षेत्र जसरी बृहत हुँदै गइरहेको छ, व्यावसायिकता कतै न कतै हराइरहेको हो कि, कतै न कतै हामी एकअर्कासँगलाई होच्याउने प्रतिस्पर्धामा पुगेका हौँ कि, होइन, निर्माताहरूकै बिचमा पनि, निर्देशकहरूको बिचमा पनि, त्यो नहोस्।
ओके।
किनभने सिनेमाको एकअर्कासँग प्रतिस्पर्धा हुनै सक्दैन। हरेक सिनेमा एउटा प्रडक्ट हो, एउटा उत्पादन हो र हरेकको आफ्नो लक्षित वर्ग हुन्छ।
ओके, हजुर, एकदम
त्यसैले गर्दाखेरि मैले मेरो लक्षित वर्गलाई अर्कोले तान्छ भनेर सोच्नै पर्दैन। यदि म अर्को कुनै व्यक्तिले मेरो लक्षित वर्गलाई सिनेमा हलसम्म सिनेमा हेर्न लिएर आयो भने मलाई सजिलो हुन्छ, किनभने अर्को पटक पनि सिनेमा हेर्न आउनु मन लाग्छ, होइन।
त्यो पनि हो लाग्छ।
त्यो कारणले गर्दा नै अब व्यावसायिक रूपमा अलि ट्रान्सपरेन्ट फाइनेन्सियल पोलिसिजहरूको कन्टेक्स्टबाट त्यसरी चाहिँ अगाडि आउन त, होइन, एउटा मात्रै सिनेमा नबनाऊ, होइन, एउटा चल्ला नचल्ला तर अर्को बनाऊ, अर्को चल्ला नचल्ला अर्को बनाऊ, त्यसरी चाहिँ अलिकति व्यावसायिक रूपमा सिनेमा क्षेत्रमा उद्योगकै रूपमा स्थापित हुनु पर्यो सिनेमा क्षेत्र भन्ने कन्टेक्स्टमा चाहिँ हामी लागि परेको हो।
ओके, अब यहाँले प्लानिङ गर्नुभएको 2017बाट 2025मा आएर सुरुवात भन्यो, लगानी गरियो होइन, र तपाईँ लगायत गोल्छा अर्गनाइजेसनको पनि यो फिल्ममा इन्भल्भमेन्ट रह्यो, एज अ प्रड्युसरको रूपमा भयो। 8 वर्ष लागेकै हो त?
बाइस्कोप सिनेमा भनेको चाहिँ नि प्रिज्मा समूह र गोल्छा समूहको संयुक्त लगानीमा भएको एउटा सहसाझेदारीको कम्पनी हो।
संयुक्त हो। यो 8 वर्ष लाग्नुको कारण चाहिँ के हो?
हामी 8 वर्ष अगाडि हामीले एउटा स्टोरीमा काम गर्न खोजेका थियौँ एउटा ग्रुपसँग, तर त्यो स्टोरीमा काम गर्दै गर्दा एउटा पोइन्टमा पुगेपछि त्यो तुइयो र तुइएपछि कोभिड भयो।
खोजेको थियौँ। ओके,
कोभिड पश्चात अर्को कथा, अर्को कथावस्तु, अर्को मेकरलाई हामी खोजी नै रहेका थियौँ। त्यति बेलै दिपकजी हामी कहाँ आइपुग्नु भयो र उहाँले चाहिँ मसँग एउटा कथा छ, तपाईँले सुन्न चाहनुहुन्छ भने, किनभने दिपकजीले पहिलाको प्रोजेक्टमा पनि कहीँ न कहीँ कतै न कतैबाट इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा देख्नुभएको थियो कि के भइरहेको थियो भनेर। अनि उहाँले कथा सुनाउनु भयो, दुई वान लाइनर सुनाउनु भयो। अनि मैले उहाँलाई ठिक छ, कथाको वान लाइनर त मन पर्यो, तर स्क्रिप्ट के हो त, कथा कसरी बग्छ, 3 घन्टा लामो हुन्छ, 2 घन्टा 2.5 घन्टासम्म दर्शकलाई आफैसँग बाँध्नको लागि तपाईँको कथा र स्क्रिप्टको कन्टेक्स्ट के छ त्यो चाहिँ मलाई भोलि 2.5 घन्टा म समय निकाल्छु, तपाईँले मलाई सुनाउनु पर्ने हुन्छ।
ओके,
त्यो सुनेपछि यदि मलाई चित्त बुझ्यो भने त्यसपछि हामी लगानीको र यसलाई प्रडक्सन गर्ने कुरामा अगाडि बढ्छौँ भनेर भने।
बुझ्यो मैले।
उहाँ भोलिपल्टै आइपुग्नु भयो र उहाँले सुनाउनु भयो।
ओके
सुनिसकेपछि मेरो दुईवटा शर्त थियो। मैले उहाँलाई यसमा केही चेन्जेसहरू, केही परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ, केही चेन्जेसहरू परिवर्तन गर्ने र राम्रो बनाउने कोसिसमा तपाईँ त्यो चेन्जेस गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, पहिलो प्रश्न।
ओके,
उहाँले होइन, राम्रोको लागि त म सधैँ तयार छु भन्नुभयो। त्यसपछि दोस्रो भनेको यो चाहिँ नि तपाईँको पनि पहिलो निर्देशकीय प्रोजेक्ट हुनेछ, हाम्रो पहिलो प्रोडक्सनको प्रोजेक्ट हुनेछ, त्यसैले यसमा तपाईँले म निर्देशक मैले भनेकै मान्नुपर्छ भन्ने अवस्था सिर्जना नगरेर यसलाई चाहिँ हामी एक हिसाबमा जोइन्टली काम गर्नलाई तयार रहनु पर्यो र कन्टेन्ट क्रिएसनमा पनि हैन, कहाँ चित्त बुझ्दैन, कहाँ चेन्ज गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, क्वालिटी कम्प्रोमाइज नहुने तरिकाले तपाईँ त्यो गर्नको लागि तयार हुनु पर्यो।
प्रोजेक्ट भयो। ओके, काम
उहाँले यो दुइटै कुरामा म तयार छु, सरको अडियो भिजुअलमा जुन एक्सपिरियन्स छ यो 35 वर्षको विज्ञापन क्षेत्रको, त्यो पनि यसमा राख्न पाइयो भने त झन् राम्रो हुन्छ भन्नुभयो। त्यसपछि हामीले सहकार्यलाई अगाडि बढायौँ।
फिल्म प्रोडक्सनको हिसाबले नै मैले एकछिन कुरा गर्न चाहेँ। अब Prisma group, Golchha group Nepali फिल्ममा लगानी गर्नुपर्छ र एउटा फिल्ममा मात्र होइन कि धेरै फिल्म एउटा प्रोडक्सनको हिसाबले लार्ज एमाउन्टमा जाउँ, राम्रो गरौँ भन्ने र आउनु भनेको नेपाली चलचित्र क्षेत्रको लागि पनि एउटा सकारात्मक पक्ष हो होइन। पछिल्लो समयमा एउटा अर्गनाइजेसनहरू जो उद्योगपतिहरू चाहिँ चलचित्र लगानी गरिरहेको छैन भन्ने खालका कुरालाई बिस्तारै अब गोल्छा आउनु, तपाईँहरू आउनु, चौधरी ग्रुप आउनु भनेको राम्रो कुरा हो। तर म यहाँ एउटा क्वेसन चाहिँ के सोध्नु मन लाग्यो भने पछिल्लो समयमा जब पूर्णबहादुरको सारङ्गी एकदमै हिट भयो, एकदमै भनौँ कमर्सियली पनि हिट भयो, त्यसपछि फिल्ममा नेपाली फिल्ममा लगानी गर्ने लगानीकर्ता पनि एकदमै धेरै बढेको देखियो। किन भन्दाखेरि 45-46 करोड नेपाली फिल्मले कमाउनु भनेको त्यो जोक थिएन होइन। र त्यो लगानी देख्न थालेपछि 45-46 करोड, 50 करोड, 60 करोड लगानी भएपछि धेरैको लगानी गरौँ भन्ने खालको कुरा पनि देख्यो।
यति बेला मैले यहाँलाई चाहिँ होइन त्यो देखाइले पनि एक किसिमको सपोर्ट भयो, पूर्णबहादुरको सारङ्गीको सफलताले पनि तपाईँहरूलाई यो क्षेत्रमा आउनलाई चाहिँ सहज भयो भनेर क्वेसन गरेँ भने सही हुन्छ अथवा गलत हुन्छ?
होइन, बजार बढेको छ, विस्तार भएको छ।
छ। ओके, हजुर हजुर।
आजको दिनमा तपाईँले मलाई व्यावसायिक रूपमा कसरी हेर्नुहुन्छ चलचित्र क्षेत्रलाई भनेर भन्नुभयो भने सम्पूर्ण व्यावसायिक क्षेत्रमा अहिले उत्पादनहरूको जति पनि प्रडक्टहरू देख्नुहुन्छ त्यो प्रडक्टहरूको जति ट्रेडिङ भइरहेको छ सबैको बजार चाहिँ अलिकति खस्कदो छ।
आहा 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 आहा।
किन खस्केको छ भन्दाखेरि नेपाली दर्शक, नेपाली उपभोक्ता चाहिँ विदेशिएका छन्, होइन?
ओके छ।
झन् यङ लट त झन् बाहिर गइरहेको छ, माइग्रेसन पनि भइरहेको छ। त्यसले गर्दाखेरि बजार सङ्कुचित हुनु स्वाभाविक हो।
आहा ओके
तर चलचित्र क्षेत्र, मनोरञ्जन क्षेत्रको बजार विस्तारित भइरहेको छ।
ओके, एकदम सही कुरा।
किन विस्तारित भइरहेको छ? आज जुन दर्शक नेपालमा बसेर 400 रुपियाँ तिरेर एउटा सिनेमा हेर्थ्यो, ऊ अमेरिका पुगेको छ, जसले $10 सिनेमा हेर्छ।
ओके, आहा हेर्छ।
$10 हेर्ने भनेको 3वटा टिकट हो काठमाडौँ नेपालको, होइन?
ओके, आहा आहा एकदम
भनेको यदि नेपालमा 5 लाख दर्शकले नेपाली सिनेमा हेर्छन् भने अमेरिकामा 1 लाखले हेऱ्यो भने उति नै बराबर हो, होइन?
बराबर भयो, एकदम
अमेरिकाको आजको दिनमा नेपाली जुन पपुलेसन छ त्यो नेपाली पपुलेसन नेपालसँग जोडिन चाहन्छ, आफ्नो कथा हेर्न चाहन्छ, आफ्नो नेपालीपनलाई आफ्ना सन्तानहरूलाई पनि देखाउन चाहन्छ।
एकदम
सो त्यो स्क्रिनमा त्यो देखाउन सकिएको खण्डमा हामीले डायस्पोरामा भएको नेपालीहरूलाई पनि आकर्षित गर्न सक्छौँ।
एकदम।
अहिले हामीले देख्न सक्छौँ कतिवटा कन्सर्ट्सहरू, नेपथ्यको कन्सर्ट अस्ट्रेलियामा, काठमाडौँमा भन्दै बढी बढी भिड हुन्छ, होइन?
लन्डनमा
लन्डनमा, काठमाडौँमा भन्दै बढी भिड हुन्छ, किनकि नेपालीहरू सरिएका छन्।
बढी छ।
त्यसैले सिनेमा र मनोरञ्जन क्षेत्रको बजार चाहिँ विस्तारित भएको छ।
ओके, अब यो परानले चाहिँ होइन विदेशमा रहेको नेपालीहरू, जस्तो यहाँले भन्नुभयो भने विभिन्न देशमा रहेका ती नेपालीहरूलाई चाहिँ एकजुट बनाउनको लागि कतिको सफल होला?
मैले त्यसरी बुझ्छु।
दर्शकहरू त्यहाँ आउनु पर्यो, फिल्म हेर्नु पर्यो, पनि एक किसिमको एकजुट एकताको कुरा भयो नि त होइन?
मलाई के लाग्छ थाहा छ भने जसले जो अमेरिकामा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ या कहीँ पनि हुनुहुन्छ विदेशमा, अस्ट्रेलियामा हुनुहुन्छ होला, उहाँहरूले एक्लै या श्रीमान श्रीमती आफू त्यो सिनेमा हेर्न आइपुग्नु भयो भने, परान हेर्नुभयो भने मलाई के विश्वास छ भने उहाँले आफ्नो छोराछोरी जुन 10, 11, 12 वर्षका होलान्, 13 वर्षका होलान्, उनीहरूलाई लिएर फेरि फर्केर आउनुहुन्छ हलमा।
ओके,
त्यति चाहिँ ग्यारेन्टी छ।
ग्यारेन्टी छ होइन?
किन भन्दाखेरि परानले तपाईँको कथा बोलिरहेको छ, मेरो कथा बोलिरहेको छ, हरेक नेपालीको कथा बोलिरहेको छ।
आहा ओके,
मान्छेले सुन्दाखेरि यसले आफ्नो प्रमोसन गरिरहेको छ भन्नु होला, तर म के भनिरहेको छु भने यदि तपाईँ नेपालमा आज हुनुहुन्छ भने किन तपाईँको कथा बोकेको छु भनेर भन्दैछु भने सायद तपाईँले त्यहाँ सिनेमाभित्र आफूलाई पात्रको रूपमा देख्नुहुन्न, तर आफ्नो भाइलाई देख्नुहुन्छ, तपाईँले आफ्नो भिनाजुलाई देख्नुहुन्छ, आफ्नो दिदीलाई देख्नुहुन्छ, आफ्नो बुवालाई देख्नुहुन्छ, आफ्नो मामालाई देख्नुहुन्छ, आफ्नो काकालाई देख्नुहुन्छ, कसै न कसैलाई पात्रको रूपमा देख्नुहुन्छ र तपाईँलाई लाग्छ कि यो त उहाँकै कथा हो या यो त मेरै कथा हो।
जे होस्, मैले परान हेर्न जाँदाखेरि स्क्रिनमा मलाई पनि देख्न पाउँछु, मेरो स्टोरीलाई पनि त्यहाँ रिप्रेजेन्ट गरिरहेको हुन्छ, हामी यति बुझ्न सक्छौँ होइन।
हजुर, एक्ज्याक्टली, एक्ज्याक्टली।
मैले केही दिन अगाडि दिपकजीसँग यही बारेमा कुरा गरेको थिएँ, दिपकजीले यही कुरा भन्नुभएको थियो होइन। अब अहिले कन्टेन्ट हेर्नेहरूलाई त परानभित्र के दिने प्रयास गरिएको छ, धेरै कुरा बाहिर पनि आइसकेको छ।
हजुर,
अब मैले पर्सनली अब यहाँलाई व्यक्तिगत रूपमा भेटेँ, अब यसरी चाहिँ प्रोग्राममा भेटिरहेको बेला यहाँलाई सोध्न मैले जरुरी ठाने, के छ त परानमा मुख्य कुरा यहाँहरूको टिमले दिनु खोज्नु भएको कुरा चाहिँ के हो?
ट्यागलाइनबाटै बुझिन्छ, सासले होइन साथले चल्ने, होइन?
आहा आहा साथले। ओके,
हरेक व्यक्तिको जीवनमा कोही न कोही परानको रूपमा टाँसिएका छन्, जोडिएका छन्, सम्बन्धहरू गाँसिएका छन्।
आहा आहा
त्यो परानको कथा हो, होइन? आजको दिनमा हामीले कसैलाई खुसी बनाउनलाई गरेको प्रयासले ऊ दुखी त भइरहेको छैन, हामीले हेरिरहेका छैनौँ, होइन?
आहा आहा एकदम एकदम आहा
तपाईँलाई मैले खुसी बनाउन खोजेको छु र तपाईँलाई मैले मिठाई खुवाइरहेको छु, होइन? मिठाई खुवाइरहेको छु, तर तपाईँ अलिकति पनि डायबिटिजको प्रोन हुनुहुन्छ या डायबिटिकको बोर्डर लाइनमा हुनुभएको व्यक्ति भए त तपाईँलाई मैले दुखी बनाउने काम गरिरहेको छु नि गुलियो खुवाएर, होइन?
एकदम
सो मलाई त लाग्छ होइन मैले गुलियो खुवाएर त गजब राम्रो काम गरिरहेको।
गजब भयो। ओके, हजुर।
सो यही नै कथा हो। हामीले हाम्रा अभिभावकहरूलाई, आफ्ना बुवाहरूलाई, आमाहरूलाई या आफ्ना सन्तानलाई जसरी जे गरिरहेका छौँ त्यसले कतै उनीहरूलाई खुसी दिने क्रममा हामीले दुखी त बनाइरहेका छैनौँ।
मुख्य कथा चाहिँ यो।
मुख्य कथा त्यही नै छ। तपाईँलाई म सानो एउटा उदाहरण दिन्छु।
प्लिज प्लिज।
जब मोबाइल आएको थिएन नि त्यति बेला हैन, एउटा दुईजना बच्चाहरू यदि आफ्नो घरबाट स्कुलसम्म जान्थे या कतै जान्थे भने दिदीले भाइलाई या दाईले बहिनीलाई समातेर लिएर जान्थ्यो, डोराएर लिएर जान्थ्यो हैन।
एकदम लिएर जान्थ्यो।
सो अभिभावक पनि ढुक्क हुन्थे कि एकजना ठुलो छ जसले हेरिरहेको छ।
गएर
आजको दिनमा त्यही सिचुएसन आएको खण्डमा अभिभावकले दुईजनालाई एक्लै जान दिएको छैन, किनकि के थाहा छ भने कुनै न कुनै समयमा त्यो ठुलो छोरा या छोरीले मोबाइल झिकेर केही न केही हेर्न थाल्छ बाटोमा। त्यो गर्दाखेरि सानो बालक भाइ या बहिनीलाई उसले नेग्लेक्ट गर्छ या उसले हेर्न बिर्सिन्छ हैन।
गर्छ, बिर्सिन्छ।
त्यही अभिभावक हो जसले उसलाई मोबाइल प्रेजेन्ट गरायो बर्थडेमा हैन।
ओके हजुर,
मैले बर्थडेमा मोबाइल प्रेजेन्ट गर्दा त खुसी नै प्रेजेन्ट गरायो हैन, तर त्यसले लिएर आएको कुराले कतै दुखी त बनाइरहेको छैन हामीलाई हैन।
गरेको थिएँ। एकदम एकदम
टिभी आउनुभन्दा पहिला त घरमा सबैजना काम गरेर फर्किने व्यक्तिको त कुरेर प्रतीक्षामा बस्थे नि हैन।
बस्थे। सँगै खाउँ, सँगै गफ गरेर बसौँ, आत्मीयता हुन्थ्यो।
टिभी सँगै गफ गरौँला, खाना पनि होइन कुरौँ न, खाना आएपछि खाउँला भन्ने हुन्थ्यो। तर अब टिभी आएपछि के भयो, होइन सिरियल छुट्छ अहिले खाइहाल्नु, ऊ आएर आउँदै गर्छ।
छोड्छ, खाइहाल्नु, खानेले खानु, आउने आउँदै गर्छ।
कोही व्यक्ति बाहिरबाट निथ्रुक्कै रुझेर आयो भने पनि मान्छेले थाहा नै पाउँदैन थिए, किनकि उनीहरू त टिभी स्क्रिनमा यसरी आबद्ध हुन्थे हैन।
ठिक हुन्छ एकदम।
सो हाम्रो समाजमा आजको दिनमा जे भइरहेको छ, जे घटित भइरहेको छ, त्यही नै पर्दामा देख्न पाउने हो। अब तपाईँलाई लाग्ला होइन घटिरहेको घटना पर्दामा हेर्दा के रमाइलो हुन्छ र? यो हामीले पर्दामा जे देखाएका छौँ त्यो हामीले हाम्रो आँखाले देखिरहेका छैनौँ,
ओके,
त्यो हाम्रो आँखाबाट आफै नर्मलाइज भएर गएको छ, हामीले रियलाइजै गरेका छैनौँ त्यो कुरालाई।
गयो।
त्यो कुरा चाहिँ पर्दामा देखिन्छ।
वाह। अहिलेको नेपाली फिल्मको कुरा गर्ने हो भने दर्शकले मन पराएको जनरा भनेको कमेडीलाई मन पराउनु भएको छ, अहिले रोमान्सलाई मन पराउनु भएको छ होइन? परान आउँदैछ, त्यहाँ कमेडी छ कि छैन, रोमान्स छ कि छैन, अहिले हामीले भन्न सक्ने अवस्था छैन होइन? कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ त यो जनरामा आइरहेको बेला परान आउँदैछ, एउटा एकदमै पोजिटिभ म्यासेज पास गर्ने फिल्म बनेको छ परान, ट्रेलर त्यो फिल हुन्छ, यहाँहरूले कस्तो प्रकार अपेक्षा गर्नुभएको छ?
हजुर, अब नवरस हुन्छ हैन, कलाकारको कुनै पनि कलाकारितामा यो विधामा नवरस हुन्छ।
आहा, हजुर हजुर,
नवरसमा नौवटै रसलाई एकै ठाउँमा पस्किन खोज्यो भने त्यो खिचडी हुन्छ हैन।
वायर ओके,
तपाईँको नवरसलाई एकै ठाउँमा तपाईँलाई मैले खाना पकाएर दिँदा पनि हैन, चार थरीको एउटै तरकारी चार थरीबाट पकाएर दिएँ भने तपाईँलाई त्यो स्वाद नराम्रो हुनसक्छ हैन।
आहा आहा,
सो त्यसैले गर्दाखेरि यसमा तपाईँले कहीँ न कहीँ कमेडी, हाँसी ठट्टा, मजाक, रमाइलो पनि देख्नुहुन्छ।
ओके
त्यो रमाइलोभित्र पनि तपाईँले कहीँ न कहीँ लुकेको वेदना देख्नुहुन्छ।
ओके
तपाईँले वेदना देख्नुहुन्छ, त्यो वेदनाभित्र माया देख्नुहुन्छ हैन।
ओके
तपाईँले कतै माया देख्नुहुन्छ तर बाध्यता पनि देख्नुहुन्छ हैन।
है,
तपाईँले कतै नचाहँदा नचाहँदै हैन, आफूले नचाहँदा नचाहँदै पनि गरेको कुराले कसैलाई पीडा भएको पनि देख्नुहुन्छ।
ओके,
सो यहाँनिर तपाईँले इमोसन्स देख्नुहुन्छ।
देख्नुहुन्छ।
त्यो इमोसनलाई तपाईँले कसरी लिनुहुन्छ एज अ दर्शक?
आहा
कसैलाई त्यसले अत्यन्तै छुन्छ होला, कसैलाई अलिकति कम छुन्छ होला, कसैलाई कुनै कुरा एकदमै चित्त बुझ्दो लाग्छ होला, कसैलाई त्यो कुरा ठिक ठिकै लाग्छ होला।
आहा, ओके
त्यो दर्शकमा भर पर्ने कुरा हो। तर हाम्रो प्रयास एकदम इमान्दारिताका साथ कथालाई बताउनमा लागेका थियौँ र लागेका छौँ। कथाले एउटा नेपालीको कथा बोकेको छ, नेपाली मनको कथा बोकेको छ। त्यसलाई दर्शकहरूले कसरी लिनुहुन्छ त्यो दर्शकहरूमा छोड्नेछौँ।
ओके। यहाँले फिल्म हेर्नुभयो, परान हेरिसक्नु होइन, जुन स्क्रिप्ट तपाईँलाई देखाइएको थियो, जुन स्टोरी वान लाइन स्टोरी तपाईँलाई सुनाइएको थियो, अहिले स्क्रिनमा हेर्दा चाहिँ त्यो स्टोरी, त्यो कन्टेन्ट, त्यो स्क्रिप्ट कति पर्सेन्ट चाहिँ भिजुअलमा आयो जस्तो लाग्छ तपाईँले परान हेरिसकेपछि?
हजुर, अब म तपाईँलाई दुईवटा कुरा भन्छु।
प्लिज।
सुरुमा मैले सुनेको कथा जुन थियो र फाइनल भएको स्क्रिप्ट जुन छ त्यसमा धेरै चेन्जेस छ, धेरै चेन्ज।
आहा, ओके, आहा, इम्प्रोभाइज भएको छ।
हजुर, इम्प्रोभाइज भएको छ, चेन्जेसहरू भएको छ, त्यसलाई अझ परिमार्जित गरिएको छ, कतिवटा कुरा हटाइएको छ, कतिवटा कुरा थपिएको छ, त्यो सबै भएको छ। र अन्तिम क्षणमा भएको जुन स्क्रिप्ट थियो, लक गर्दाखेरिको स्क्रिप्ट चाहिँ नि मलाई सोध्नुहुन्छ भने स्क्रिनमा आएको लगभग 90% छ, हैन।
अन्तिम लक गर्दाखेरिको स्क्रिनमा कति पर्सेन्ट चाहिँ स्क्रिनमा आएको छ? वाह, ओके
केही कारणवश स्क्रिप्टमा भएको एकदमै गर्नै पर्ने कुराहरू एक दुईवटा छुटेका छन्, त्यसमा धेरै कारणहरू छन्। त्यो एउटा कारण मौसमको कारणले गर्दाखेरि पनि थियो, हाम्रो वरिष्ठ कलाकारहरू हुनुहुन्थ्यो, मौसमको कारणले धेरै च्यालेन्जिङ थियो।
ओके, सही हो,
हामीले एउटा पोइन्टमा उहाँहरूलाई गाह्रो भएपछि त्यो जाडोको मौसममा उहाँहरूलाई फिर्ता बोलायौँ काठमाडौँ, होइन, फेरि पुऱ्यायौँ त्यही धनकुटाकै लोकेसनमा।
पुर्यायौँ,
त्यो गर्दाखेरि खर्च बढ्यो, तर कलाकारको लागि हामीले त्यतिसम्म गर्नुपर्छ भन्ने सोच बनाएरै गऱ्यौँ, किनभने त्यो अत्यन्तै अप्ठ्यारो अवस्था थियो।
बढ्यो, आफ्नो खर्च, सही
सो त्यो कारणले गर्दाखेरि, मौसमको कारणले गर्दा अलिकति त्यो उहाँहरूको वरिष्ठ कलाकारहरूले गर्नलाई अलिकति असहज हुने एक दुईवटा सिनहरू हामीले कम्प्रोमाइज गर्नु परेको छ, भएको छ। त्यसमा त्यो मलाई त्यो भइदिएको भए अझ हुन्थ्यो भन्ने, सुगन्ध सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ छ, होइन।
भन्ने चाहिँ
तर त्यो भन्दै गर्दाखेरि कथामा कम्प्रोमाइज भयो त भन्दा कथामा कम्प्रोमाइज भएको छैन।
भएको छैन। ओके
बरु हामीले एउटा होल प्लट नै चटक्क काटेका पनि छौँ, सुटिङ गरेर सबै रेडी भएको कुरा काटेका पनि छौँ, सिनेमामा छैन त्यो, होइन।
छ, ओके, त्यो चाहिँ राम्रोको लागि
हजुर, त्यो राम्रोको लागि, त्यसलाई सिनेमालाई अझ बाँध्नको लागि, दर्शकलाई बाँध्नको लागि यसले चाहिँ अलिकति फुस्किन्छ कि अलिकति लेन्दी हुन्छ कि भन्ने कन्टेक्समा अलमोस्ट 5 देखि 7 मिनटको प्लट काटिएको छ, टोटल प्लटै काटिएको।
काटिएको छ। ओके,
कुनै पनि दर्शकले, मेरो उमेरका दर्शकले या मभन्दा अलिकति साना दर्शक, तपाईँको उमेरका दर्शकहरूले बुवा आमालाई लिएर जाँदा के होला सिनेमामा भनेर सोच्नु पर्दैन, ल्याउनु भयो हुन्छ।
पर ल्याउनु
छोराछोरीले लिएर जाँदाखेरि फेरि कस्तो हुन्छ, डायलगहरू के छ होइन भनेर सोच्नु पर्दैन, लिएर आउनु भयो हुन्छ।
लिएर आउँदा हुन्छ,
आफू मात्र होइन, तपाईँको एक्सटेन्डेड फ्यामिलीलाई पनि लिएर आउँदाखेरि तपाईँहरू सबैले आफ्नै घरमा बसेर आफ्नै कथा हेरेको जस्तो फिल गर्नुहुन्छ। त्यसैले मैले दर्शकहरूलाई सबैलाई भनिरहेको, मामासँग पनि फिल्म हेर्न आउनुहोला, काकासँग पनि फिल्म हेर्न आउनुहोला, होइन, तपाईँले बहिनी ज्वाइँलाई पनि फिल्म हेर्न लिएर आउनुहोला, किनकि त्यो सबैको कथा त्यहाँभित्र लुकेको छ।
आउनु होला। ओके, साथमा नेपाली बनेर आउनु होला, त्यहाँ नेपालीपन पनि सबै छ, होइन त?
हजुर
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज हामीले परानको बारेमा कुराकानी गरिरहेका छौँ। मेरो साथमा परानका निर्माता रञ्जित आचार्य हुनुहुन्छ। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil, powered by TikTok. मेरो नाम राज श्रेष्ठ, मेरो साथमा हुनुहुन्छ रञ्जित आचार्य। आज हामीले विशेष गरेर परानको कुराकानी गरिरहेका छौँ। किन पनि परानको कुरा गरिरहेको छ भन्दा अब रिलिज डेट आइसकेको छ। यही 14 गतेबाट तपाईँले परानलाई हेर्न सक्नुहुन्छ र परान कस्तो बनेको छ, किन हेर्ने भनेर तपाईँलाई जानकारी गराउनको लागि हामीले कुराकानी गरिरहेका छौँ। एउटा परानको अर्को सबल पक्ष भनेको आर्टिस्टहरूको कुरा होइन, दुईटा पुस्ताको पनि एकदमै राम्रो राम्रो आर्टिस्टलाई यहाँहरूले परानमा राख्नु भएको छ।
हजुर हजुर।
एकातिर आदरणीय निर्दय हुनुहुन्छ, आदरणीय हाम्रो मदन दाई हुनुहुन्छ, त्यस्ता पुस्ताका एकदमै लोकप्रिय अभिनयको हिसाबले अब्बल अभिनय गर्ने कलाकार। अब अहिलेको पुस्ताको कुरा नि के आफैमा अभिनय गर्नकै लागि जन्मिएको कलाकार होइन, महेश त्रिपाठी अभिनय गर्नैको लागि जन्मिएको कलाकार, यी यस्ता कलाकारलाई यहाँहरूले अञ्जना बराइलीजी हुनुहुन्छ पछिल्लो समयमा, प्रवीण आफ्नो ठाउँमा छ, जे जति यहाँले रोज्नु भएको छ अभिनयको हिसाबले चाहिँ के त्यो क्यारेक्टरलाई राम्रोसँगले निर्वाह गर्न सक्छ भनेर यहाँले रोज्नु भएको छ।
अञ्जना बराइली, प्रवीण खतिवडा छ, बुद्धि तामाङ,
कस्तो भयो ती पुराना पुस्ताका कलाकार र अहिलेका कलाकारसँग काम गर्दाको अनुभव एज अ प्रड्युसर कस्तो भयो?
हरेक कलाकार जोसँग पनि हामीले आबद्धता लियौँ होइन, उहाँहरू हामीसँग आउनुभयो यो प्रोजेक्टमा, कसैले पनि मेरो रोल चाहिँ कति हुन्छ भनेर सोध्नु भएको छैन।
हजुर, आहा आहा, सोध्नु भएन एकदम,
सबैले कथा सुन्नुभयो, ओहो यो कथामा त म पनि हुनुपर्छ, जसरी पनि हुनुपर्छ, म त चाहियो होइन, कसरी भने होइन।
आहा आहा आहा, एकदम, आहा
बरु हामीले कलाकारलाई आबद्ध बनाइसकेपछि उहाँको रोल अलिकति भए पनि बढाउन भनेर सोच्नुपर्ने बाध्यता भयो, नत्र कसैले पनि मेरो सिन कति छ, मेरो कुन लेभलको चाहिँ रोल हो भनेर सोच्नु भएको छैन।
आहा, सोच्नु पर्ने बाध्य भयो। आहा, ओके,
सबैले ओहो निर शाहजीसँग काम गर्न पाइयो, उहाँ जस्तो व्यक्तिसँग, मदन बुवासँग काम गर्न पाइयो र यो सिनेमाको यो कथासँग जोडिन पाइयो भनेर नै अगाडि आउनुभयो।
आहा आहा,
अब तपाईँहरूलाई भन्दै गर्दा बुद्धि तामाङ होइन, हामीले उहाँलाई विभिन्न सिनेमामा देखेका छौँ, विभिन्न रोलमा देखेका छौँ, उहाँले हैट भन्दा नै सिनेमा चलेको देखेका छौँ।
चलेको देख्यो।
तर उहाँले यो सिनेमामा एक शब्द पनि बोल्नुहुन्न।
वाह,
उहाँले जुन बेजोड अभिनय गर्नुभएको छ, म यति चाहिँ भन्न सक्छु, दर्शकहरूले बुद्धि तामाङको नयाँ रूप देख्नुहुनेछ, टोटली नयाँ रूप देख्नुहुनेछ,
गर्नुभयो। ओके, आहा आहा, ओके, आहा,
होइन? सो कथामा आवश्यक परेको पात्र र पात्रले इमान्दारिताका साथ गर्नुपर्ने कलाकारिता दुईटी देखिन्छ।
देखिन्छ परानमा होइन?
हजुर, र अर्ग्यानिक छ।
ओके, अर्ग्यानिक
कसैले पनि यो मान्छेले चाहिँ एक्टिङ गर्यो, यसले चाहिँ अलिक बढी गर्यो भनेर भन्नुपर्ने कोही अवस्था देखिँदैन।
छैन।
सबै पूजा चन्द हुनुहुन्छ, पूजा चन्दले पनि आफ्नो अभिनय परानको लागि नेपाल आउँदै हुनुहुन्छ उहाँ, होइन?
पूजाजी नेपाल परानकै लागि नेपाल आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
आज एयरपोर्टबाटै उहाँले परानमा को लागि आउँदैछु भनेर भिडियो पनि पोस्ट गर्नुभएको छ।
हजुर, आहा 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 आहा, सायद हाम्रो प्रोग्राममा भेट हुनसक्छ पूजाजीसँग फेरि एकपटक।
हजुर,
आहा, ओके। अब मलाई यहाँलाई सोध्नु मन लागेको चाहिँ जस्तो मदन दाईको कारणले गर्दा दर्शकहरू हलमा आउनु होला, निर्दयको कारणले गर्दा आउनु होला, केकी, महेश, प्रवीण, पूजाजी लगायतका कलाकार, अञ्जना बराइली बुद्धिको कारणले गर्दा हलमा हेर्न आउनु होला।
अञ्जना भयो।
त्यसपछि दीपक आफैमा एउटा राम्रो कलाकार, राम्रो क्रिएटर हो, दीपकको कारणले गर्दा होला। साथमा मैले यहाँ रञ्जित आचार्यलाई जोड्न चाहेँ, तपाईँ पनि युवा पुस्तामा एकदमै लोकप्रिय हुनुहुन्छ।
हजुर,
युवा पुस्तालाई सकारात्मक बाटोमा लानको लागि तपाईँले जुन किसिमको योगदान दिइराख्नु भएको छ, काम गर्नुभएको छ, र यो आधारमा भन्नुपर्दा रञ्जित आचार्यको कारणले गर्दा पनि हलमा आउने सम्भावना देखियो युवा पुस्ता विशेष गरेर। त्यो सम्भावना मैले चाहिँ देखिरहेको छु तपाईँको त्यो युवा पुस्तामा जुन एउटा त्यो क्रेज देखेको छु, त्यो आधारमा मैले भनिरहेको छु। तपाईँलाई लाग्छ लाग्दैन त्यो युवा पुस्ता जसलाई सकारात्मक बाटोमा लानको लागि मैले पनि सानो भूमिका खेलेँ होला, ती युवा पुस्ता पनि परान हेरेर आउँछन् जस्तो लाग्छ लाग्दैन?
मलाई लाग्छ, मलाई चाहिँ के लाग्छ भने
ओके, हजुर,
नेपालमा बसेर म केही गर्छु भनेर, होइन, नेपालमै पढ्छु, नेपालमै के गर्छु भनेर सोच बनाउने हरेक व्यक्तिले यो सिनेमा हेर्नै पर्छ, होइन?
आहा आहा आहा, हेर्नै पर्छ। आहा
नेपालमा मैले सकिनँ भनेर विदेश जानुभएका जति पनि हुनुहुन्छ, विदेशमा केही गरिरहनु भएको छ, राम्रो भइरहेको छ, उहाँहरूले पनि यो सिनेमा हेर्नै पर्छ, किनकि उहाँहरूले धेरै थुप्रै कुराहरू त्याग गरेर जानुभएको छ, होइन?
आहा, ओके, आहा आहा
अहिले तिहार हामीले रमझम गऱ्यौँ तिहारमा, त्यो तिहारको रमझम मिस गर्नुभएको छ, होइन?
आहा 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 आहा, एकदम।
कतिजनाले, मैले एउटा गीत पनि लेखेको छु, होइन, मैले गीत पनि लेखेको छु, त्यो गीत विदेशमै बसेको नेपालीहरूको त्यो भित्रको भावनालाई बोक्ने गीत लेखेको हो।
आहा, यहाँ त गीतकार पनि हुनुहुन्छ। हजुर हजुर, ओके, आहा
त्यो धर्मेन्द्र सेवानले आफूले कम्पोज गरेर गाएको पनि छ, होइन? गुन्द्रुक त सँगै ल्याएँ स्वाद छुटेछ, त्यो गीतको लाइन हो क्या।
आहा आहा, गीतको लाइन, हजुर,
सो हाम्रा जति पनि विदेशिनुभएका नेपाली भाइ दिदीभाइहरू हुनुहुन्छ, उहाँहरूले गुन्द्रुक लिएर जानुभएको छ कि, तर स्वाद चाहिँ यहीँ छुटिएको छ कि, बुझ्नु भएन?
आहा, है, ओके, एकदम बुझेँ।
सुट टाई लाउनु भएको छ तर त्यसभित्र दाउरा लुकेको छ कि, होइन?
लुकेको छ,
अग्लो अग्लो भवन देख्नु भएको छ तर त्यसको पछाडिको हिमाल लुकेको छ कि, होइन?
लुकेको छ,
त्यो कारणले गर्दा पनि उहाँहरूले पनि यसमा जे आफूले मिस गर्नुभएको छ त्यो चिजलाई भेट्नुहुन्छ।
ओके
नेपालमा बसेकोहरूले त एक हिसाबले उहाँहरूले जे सम्भावना छ, म यहीँ गर्छु, बरु दुःख पाउँछु, समस्या भए पनि म यहीँ चुनौती लिन्छु भनेर बस्नु भएको छ। उहाँहरूको लागि त एक हिसाबले यो उहाँहरूकै कथा हो।
ओके। अब स्टोरी सबै नखोलौँ है, किनभने स्टोरी हेर्नका लागि दर्शकहरू कुरेर बस्नु भएको छ, हामी सबै कुरा।
हजुर हजुर,
तर पनि म एउटा क्वेसन यहाँलाई सोधेँ, परान हेरिसकेपछि होइन आफ्नो प्यारेन्ट्सलाई चाहिँ विदेश लानुपर्छ, आफ्नो सन्तानले हेर्छन्, विदेशमा लगेर पनि प्यारेन्ट्सलाई राम्रोसँग राख्न सकिन्छ भन्ने खालको म्यासेज जान्छ जस्तो हजुरलाई लाग्छ, अथवा प्यारेन्ट्सलाई नेपालमै राख्नुपर्छ र विदेशमा रहेका सन्तानले नेपालमा फर्केर आफ्नो प्यारेन्ट्सलाई अभिभावकलाई हेर्नुपर्छ भन्ने म्यासेज जान्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो डिपेन्ड गर्छ कसको अवस्था र चुनौती के छ भनेर, होइन?
ओके, आहा आहा,
हरेक घरमा कोही न कोही विदेशमा छ। मेरो दाइ विदेशमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, मेरो दाइ र भाउजू, दाइको छोराछोरी सबै उता छन्, होइन?
छन् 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 छन्, आहा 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 आहा
अब हामी दुईजना दाजुभाइ, मेरो बुवा होइन बित्नुभयो अहिले 1.5 वर्ष भयो, बुवा आमा यतै हुनुहुन्थ्यो, होइन?
आहा, हजुर,
म उहाँहरूसँग थिएँ, होइन? अब मैले पनि विदेश जान्छु भनेर सोचेँ भने के चाहिँ हुन्छ भन्दा मेरो बुवा आमाको बारेमा मैले सोच्नुपर्ने बाध्यता छ र सँगसँगै म यहाँ उद्यम गरेर बसेको भएर मसँग मेरो उद्यमसँग जोडिएका विभिन्न परिवारहरू उनीहरूको के हुन्छ भनेर पनि सोच्नुपर्ने बाध्यता, राइट?
एकदम, एकदम सही, आहा आहा,
सो त्यो कारणले गर्दाखेरि तपाईँको अवस्था के हो त, त्यसले तपाईँले आफैले नै त्यसको सन्देश बुझ्नुहुन्छ कि तपाईँले आफैले त्यो सन्देश बुझ्नुहुन्छ कि कहाँ पीडा छ, कहाँ लुकेको छ र के गर्दा सहज हुन्छ।
र मैले के गर्नुपर्छ? एकदम।
त्यो सिनेमा हेरेपछि हरेक व्यक्ति, हाम्रो सिनेमामा को चाहिँ नेगेटिभ हो त, होइन, को चाहिँ नकारात्मक पात्र हो त भनेर तपाईँले खोज्नुभयो भने सिनेमा सकिन्छ, तपाईँ सोचिरहनु भएको हुन्छ को चाहिँ नकारात्मक थियो त, कोही पनि नकारात्मक छैन।
ओके।
तर परिस्थिति, समय र अवस्थाले गर्दा हरेक व्यक्तिले कहीँ न कहीँ केही न केही, होइन, गुमाइरहेको छ।
ओके।
मैले अस्ति भर्खर यो ट्रेलर लन्च गर्दाखेरि आफैले लेखेको एउटा हाइक्यू राखेको थिएँ कि, होइन, फेसबुकमै राखेको थिएँ।
ओके।
संसार देखेँ देखिन बुवाको भारी, होइन,
ओके, संसार देखेँ देखिन बुवाको। हजुर।
बुवाको भारी बोक्थे काँधमा।
बाफ्रे।
बुवाले त मलाई काँधमा बोक्नु भएको थियो नि त, होइन। त्यसैले मैले संसार त देखेँ तर बुवाको आफ्नो भारी चाहिँ मैले देखिनँ कि। परानको कथा यही हो।
ए सरसर्ती भन्नुपर्दा यति बुझेपछि परानलाई बुझ्न सकिन्छ होइन।
हजुर, बुझ्न सकिन्छ।
अब यहाँको कारणले गर्दाखेरि पनि नेपालमा विभिन्न प्रकारका टर्निङ पोइन्टहरू आए होइन। रियालिटी सोको मैले कुरा अब अलिकति परानभन्दा बाहिर रहेँ होइन।
हजुर,
रियालिटी सो हुन त नेपालको पहिलो रियालिटी सो हामीले चाहिँ प्रतिभाको डबलीलाई मान्ने गरेका छौँ।
पहिलो रियालिटी सो।
जति बेला टेलिभिजनको सुरुवात भयो, कमर्सियली आएको भनेको नेपाली तारा।
हजुर,
नेपाली तारा जब नेपालमा सुरु भयो, रियालिटी सोको अहिलेको अवस्था आयो होइन।
नेपाली तारा। हजुर
र आज सबभन्दा राम्रो के छ त, दर्शकले के खोज्छन् भन्दा रियालिटी सो। र यो रियालिटी सोको सफलता टेलिभिजनमा नेपाली प्रोग्राम हेर्नुपर्छ भन्ने क्रेडिट भनेको हामीले नेपाली तारालाई पनि जोड्नुपर्छ होइन।
हजुर
र नेपाली ताराको क्रिएटिभ टिम मध्येका एक तपाईँ हुनुहुन्छ होइन।
हजुर।
जसरी नेपाली ताराले रियालिटी सोमा एक किसिमको टर्निङ पोइन्ट ल्यायो होइन, अब यसलाई परानमा जोडेँ, यो परानले पनि नेपाली चलचित्र क्षेत्रमा एक किसिमको टर्निङ पोइन्ट ल्याइदिन सक्छ।
हाम्रो सोच चाहिँ नि परानले भन्दा पनि बाइस्कोप सिनेमाले चाहिँ नेपाली सिनेमा क्षेत्रमा कहीँ न कहीँ टर्निङ पोइन्ट ल्याउनुपर्छ, होइन।
ओके, पर्छ। ओके,
आजको दिनमा हामी प्रिमियरमा सकेसम्म दोस्रो प्रोजेक्ट अनाउन्स गरौँ भनेर लागि परेका छौँ, होइन।
लाइक गर्नुभएको छ।
परानको प्रिमियरमा हाम्रो दोस्रो प्रोजेक्ट यो भनेर अनाउन्स गरौँ भनेर लागि परेका छौँ।
आहा आहा, गरौँ लागिरहेछ,
अब अलिकति टाइट सेड्युल छ, सक्यौँ भने गर्छौँ, होइन।
गर्छौँ।
तर परान हलमा चल्दै गर्दा नै दोस्रो प्रोजेक्टको बारेमा दर्शकहरूले समाचार चाहिँ देख्नुहुन्छ। सो
यसलाई अलिकति जोडिहाल्दा यो परानकै अहिले त जुन सिक्वेल चलन छ नि 2, 3, 4 गर्ने त्यो हिसाबले आउँछ, त्यही टिम हुन्छ अथवा कथावस्तु फरक?
हजुर हजुर, होइन, यो नितान्त कथावस्तु फरक, नितान्त डिफ्रेन्ट कथावस्तुमा स्क्रिप्टिङ भइरहेको अवस्था छ र अब हामी चाहिँ टेक्निकली डाइरेक्सन कसले गर्ने, के गर्ने भन्ने कुरा हुन्छ, त्यसमा चाहिँ लागिरहेका छौँ, होइन।
ओके, आहा, ओके, ओके,
अब त्यो फाइनल गर्न सक्यौँ भने चाहिँ हामी अनाउन्स गर्छौँ।
ओके,
र त्यो भन्दै गर्दा बाइस्कोप सिनेमाले किन टर्निङ पोइन्ट भनेर मैले भनिरहेको छु भन्दाखेरि हामीले कलाकारको पारिश्रमिकदेखि लिएर प्राविधिकको पारिश्रमिकदेखि लिएर जति पनि पेमेन्ट्सहरू छन् सबै आजको अवस्थामा काम सकिएकोलाई सबैलाई क्लियर गरिसकेका छौँ। जसको काम बाँकी छ उहाँहरूको मात्रै अलिकति अमाउन्ट बाँकी होला कन्ट्र्याक्टको हिसाबले।
बाँकी छ।
कसैको पनि कन्ट्र्याक्टको 15% उहाँहरूले महिना काट्न मिल्दैन भन्नुभएको छैन, किनकि हामीले बढाएर थपेर 15% राखेर टिडिएस काटेर बुझाएका छौँ, होइन।
ओके,
परान सिनेमा आउँदैछ, प्रोजेक्ट त धेरै अगाडिदेखि सुरु भएको, एक वर्षभन्दा अगाडि। यो असार मसान्तमा हामीले ब्यालेन्स सिट बनाएर सरकारलाई बुझाइ पनि सक्यौँ।
ओके, जिरो।
आम्दानी जिरो छ तर ब्यालेन्स सिट बुझाएका छौँ।
तर
त्यो भनेको सबै यो व्यावसायिक रूपमा जसरी व्यवसाय सञ्चालन हुन्छ त्यसरी नै सिनेमा उद्योगमा पनि हामीले त्यो प्र्याक्टिसलाई लिएर आउनुपर्छ भनेर लागि परेको भएर हजुर अब त्यो कुराहरूले चाहिँ टर्निङ पोइन्ट हुन्छ।
यो त एकैछिन टर्निङ पोइन्ट हुने नै भयो त अब त्यसो भए त। वाह, यो त नेपाली चलचित्र क्षेत्रका प्राविधिकहरू जो इन्भल्भ हुनुहुन्छ सबैको लागि नै राम्रो भयो नि होइन।
हजुर हजुर
ओके, अब म रियालिटी सोको कुरा गरेँ।
हजुर
यहाँ क्रिएटिभ मध्येका एक हुनुहुन्छ। नेपालमा रियालिटी सो चाहिन्छ, अब आवश्यकता छ नेपाली टेलिभिजनको लागि, नेपाली दर्शकको लागि रियालिटी सो चाहिन्छ है भनेर नेपालमै भएको नेपाली माटोमै बनेको नेपाली तारा होइन।
हजुर। Not only that, हजुर, not only that, त्यति बेला हामीले नेपालमा एउटा प्राइभेट स्तरको स्टुडियो चाहिन्छ जुन स्टुडियोमा चाहिँ टेलिभिजन कार्यक्रमहरू बन्नुपर्छ, एउटा होइन दुईवटा होइन धेरै बन्नुपर्छ।
छ, स्टुडियो 4 बन्नुपर्छ,
थुप्रै हामीले बनायौँ पनि, थुप्रै कार्यक्रमहरू बनायौँ, तपाईँ पनि कार्यक्रममा आबद्ध हुनुहुन्थ्यो होइन।
बनाउनु पनि भएको छ। थिए त, थिए नि।
सो त्यो कार्यक्रम बनाउँदै गर्दा त्यो टेलिभिजनमा लिएर आएको प्रोफेसनलिजम हो।
एकदम
त्यसपछि थुप्रै अहिले आजको दिनमा हेर्नु भने कति स्टुडियो बने होइन, टेलिभिजन च्यानलका बाहेकका स्टुडियो कति छन् हेर्नुहोस् होइन, ती सबैमा रियालिटी सोजहरू भइरहेका छन्, सबैमा कमेडी सोजहरू भइरहेका छन्।
है, एकदम छन्, एकदम
त्यो सुरुवात हामीले गऱ्यौँ, त्यो टर्निङ पोइन्ट हो।
एकदम एकदम सही। अब अहिले चाहिँ यहाँलाई कस्तो लाग्छ दाइ? अब त्यो बेला दुःख गरेर गरियो, नेपाली तारा लगायत विभिन्न प्रोग्रामहरू प्रोडक्सन गरेर टेलिभिजन, विभिन्न टेलिभिजनमा टेलिकास्ट भए होइन।
हजुर
अब अहिले रियालिटी सोको एकदमै चाम छ, एकदमै राम्रो छ, सुरुवात त क्रिएटिभ तपाईँहरूलाई पनि जान्छ।
हजुर,
अहिलेको त्यो रियालिटी सोको अवस्था देख्दा यहाँहरूलाई जो सुरुवात गर्ने व्यक्तित्वहरू यहाँहरूलाई कस्तो लाग्छ है?
मलाई त अत्यन्तै गर्व लाग्छ, मलाई अत्यन्तै गर्व लाग्छ, किनभने नेपाली ताराको पहिलो संस्करण, दोस्रो संस्करण र तेस्रो संस्करण हेर्नुभयो भने क्वालिटीमा हामी आफै अपग्रेड गर्दै गएर एक लेभलमा पुर्याएका थियौँ र त्यसपछि आएका रियालिटी सोजहरूले त्यो क्वालिटीको लेभललाई झन् माथि उठाए होइन।
एकदम एकदम उठाए,
एउटा बेन्चमार्किङ थियो, त्यसलाई झन् उठाउँदै गए र त्यसले गर्दा नेपालमा पनि यो लेभलको रियालिटी सोजहरूको प्रोडक्सन हुनसक्छ, क्वालिटी हुनसक्छ भन्ने उदाहरण बन्दै गयो।
एकदम एकदम गयो
सो सुरुवात गरेको कुरालाई निरन्तरता दिएर एक ठाउँमा पुर्याइएको छ भने म त खुसी नै हुन्छु नि।
है,
मैले चलाएको बस आज पोखरा लैजानु थियो र म नारायणघाटसम्म के अरे मुगलिङसम्म पुर्याएँ मैले चलाएर, र त्यसपछि म अर्को व्यक्तिले होइन दाइ तपाईँ थाक्नुभयो होला म चलाउँछु भनेर पोखरा पुर्याउँदै गर्दा म पनि बसमै चढेको छु नि। पोखरा पुगेपछि त म त खुसी हुन्छु नि।
एकदम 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 सही कुरा। तर यति भन्दा हुँदै अब जस्तो अहिले रियालिटी सो आयो होइन, हामीले भोइस अफ नेपाल यो देशको फ्रेन्चाइज होइन, त्यसपछि हामी नेपाल आइडल यो देशको फ्रेन्चाइज, कमेडी यो खालको डान्सिङ भनेपछि अहिले पछिल्लो समय बढी मात्रा फ्रेन्चाइज रियालिटी सोहरू आइरहेको छ।
हजुर हजुर,
अब नेपाली तारा भनेको फ्रेन्चाइज थिएन, त्यो नेपाली पन बोकेको नेपाली माटोमा सुरुवात भएको रियालिटी सो थियो होइन, तिनवटा सिजन थियो। यस्तो लाग्दैन अब तपाईँ आफै त्यो टिममा भएको, आफै क्रिएटिभ टिममा भएको बेला मैले यो टिमले फेरि एकचोटि नेपाली तारा ल्याउनुपर्छ छैन होइन, यो लाग्दैन?
नेपाली तारा बन्द भएको छैन होइन।
अब बेला भयो होइन, त्यो बेला अलिक चाँडो भयो कि भन्ने एउटा सोचाइ होला, अथवा त्यो बेला सुरु गरेर न अहिले यो स्थानमा आएको भन्नेहरू पनि होला। र यो अवस्थामा त्यो नेपाली ताराको महसुस हुन्छ कि हुँदैन, चाहिन्छ भनेर?
दुईटा कुरा छ।
प्लिज हजुर।
एउटा मसँग कसैले आएर फ्रेन्चाइज माग्छ नेपाली ताराको भने दिन तयार छु, पहिलो कुरा।
ओके,
दोस्रो कुरा होइन सह प्रोडक्सन गरौँ न, तपाईँको त्यो स्टुडियो पनि छ, प्रोडक्सन गरौँ, फेरि गरौँ, सबै जिम्मा हामी लिन्छौँ।
छ छ
किनभने अब मेरो अवस्था कस्तो छ भने 35 वर्ष त विज्ञापन क्षेत्रमा लाग्यो होइन, लगभग 40 वर्षदेखि म उद्यमशीलतामा लागेको छु, कति गर्ने होइन।
लाग्यो, हुनुहुन्छ,
अब अहिले म सोसियली इङ्गेज भइरहेको छु, नेपाल एम्बुलेन्स सेवा छ, हस्पिस नेपाल छ, अहिले चिल्ड्रेन्स हस्पिटल कियोच छ, डाक्टर भगवान कोइरालासँग सहकार्य भइरहेको छ। सो अब म सोसियल काममा पनि त्यत्तिकै इन्भल्भ भइरहेको छु होइन।
इन्भल्भ हुनुहुँदैछ, ओके,
मोटिभेसनल स्पिकिङबाट पनि सोसियली नै म एउटा आफ्नो कन्ट्रिब्युसन गरिरहेको छु भनेदेखि अब चाहिँ अरू कसैले यो कुरालाई अगाडि सार्नुपर्छ।
गइराख्नु भएको छ,
विज्ञापन एजेन्सीमै मेरो छोरी पनि आइसकेको छ, पढाइ सकाएर काम गरेर आइसकेको छ भनेदेखि म पुस्तान्तरणतिर लागिसकेको अभिव्यक्ति भएको हुनाले अब चाहिँ नेपाली तारा बन्नुपर्छ।
लागि लागिसक्यो, ओके,
नेपाली ताराको आफ्नै मौलिकता छ, आफ्नै फ्लेभर छ होइन।
छ,
त्यसको उदाहरण दिन्छु म तपाईँलाई। पहिलो नेपाली तारामा जतिजना पनि टप 10मा थिए नि, आजसम्म यो कलाकारिता क्षेत्रमा इस्टाब्लिस भएका छन् सबैजना।
थिए सबै आफ्नो ठाउँमा इस्टाब्लिस भएर काम गरिरहेछन्, एकदम,
दुईजनाले कलाकारिता छोडे, त्योभन्दा बाहेक 8जना आज पनि तपाईँलाई नाम लियो भने आजको व्यक्ति पुस्ताले पनि चिन्छ होइन। नेपाली ताराकै प्रडक्टहरू हुन् होइन।
ओके,
थुप्रै नेपाली ताराका प्रडक्ट अहिलेसम्म पनि स्थापित छन् भनेदेखि नेपाली ताराको आफ्नो फ्लेभर त हो, त्यसलाई फिर्ता लिएर आउनुपर्ने, त्यसलाई बिउताउनु पर्ने जरुरी छ र त्यसमा म लागि पनि रहेको छु, त्यो टिम पनि खोजिरहेको छु कोही आएर त्यो नेपाली तारा, किनभने फ्रेन्चाइज फी त तिर्नु परेन नि त होइन।
छ, गरौँ परेन,
र फ्रेन्चाइजको जस्तै बाँधिएर काम पनि गर्नु परेन होइन। हामी त यसमा यो विधा पनि हालौँ न, यो विधा पनि गरौँ न, नेपाली तारा अगाडि बढ्दै गर्दा लिरिक्स कम्पिटिसन पनि गरौँ न होइन, रचनाकारको पनि यो एक लेभलको कम्पिटिसन होस् न भन्ने भन्यो भने त्यो पनि सम्भव छ, नेपाली तारामा सम्भव छ, अन्य फ्रेन्चाइजमा सम्भव छैन, किनभने तपाईँ बाँधिएर काम गर्नुपर्छ।
छ, छैन छैन,
त्यसैले गर्दा नेपाली तारा हुनुपर्छ, हामी लिएर आउन तयार छौँ, तर सहकार्य गरेर लिएर आउनुपर्छ।
ओके,
मैले आफैले 100% दिएर पहिलाको जस्तै खटिएर होइन, एडिटमा बसेर चाहिँ अनलाइन एडिटमा बसेर त्यो इन्स्ट्रक्सन दिनलाई या फेरि त्यो निर्देशकीय भूमिका निभाउनलाई चाहिँ अलिकति गाह्रो।
गाह्रो छ। यदि क्वेसन सहकार्य भयो भने नेपाली तारा आउने सम्भावना धेरै नै छ, कुराहरू भइरहेको छ होइन।
हजुर छ।
अब यो सरसर्ती यो 40 वर्षको अगाडि पछाडि हेर्दाखेरि आजको स्थानसम्म आइपुग्दा यहाँलाई कति चाहिँ सफल भयो जस्तो लाग्छ? यहाँले चाहिँ जति सोचेको थियो त्योभन्दा सफलता हासिल गर्न अझै सकेको छुइनँ भन्ने फिल आइरहेछ, अथवा जुन सोचेर लाग्नु भएको थियो यो क्षेत्रमा सोचेको भन्दा धेरै नै मैले सफलता हासिल गरेँ भइरहेको छ, अथवा के भइरहेछ यहाँलाई?
म मेरो सुरुवाती दिनदेखि आजसम्मको तपाईँले यात्रा हेर्नुभयो भने म चाहिँ एउटा विद्यार्थी हो। म सिक्न, म यो फिल्डमा आएको पनि आएर सिकेको हो। जति पनि जे पनि काम गरेको हो आफै सिक्दै गर्दै सिक्दै लड्दै गर्दै उठ्दै लड्दै गर्दै गर्दै गरेर यहाँसम्म आएको हो। र मलाई लाग्छ म विद्यार्थी नै रहन्छु, म विद्यार्थी रहनुमै खुसी छु।
ओके ओके
र त्यो विद्यार्थी रहेर अहिले आजको दिनमा सिनेमा प्रोडक्सनको विद्यार्थी छु, सिकिरहेको छु होइन। त्यसरी नै अगाडि बढ्ने हो। सो विभिन्न क्षेत्रमा हात हालिरहेको हुन्छु, सिकिरहेको हुन्छु, सिकेका कुरा अनुभव साटिरहेको हुन्छु, अरूहरूलाई पनि बुझाइरहेको हुन्छु, बताइरहेको हुन्छु। त्यसरी नै अगाडि बढिरहेको भएर मेरो यो प्रयत्न, यो कोसिस चाहिँ जारी छ।
ओके
थुप्रैले सोध्नुहुन्छ तपाईँ के गर्नुहुन्छ भने म कोसिस गर्छु भन्छु कि होइन, कोसिस गरिरहेको छु।
ओके
सो त्यो मानेमा चाहिँ कतिपटक फेल पनि भइएको छ, कतिपटक सफल पनि भइएको छ। अघि रियालिटी सोकै कुरा गर्दै गर्दा हामीले कमेडी रियालिटी सो इन्डियामा पनि सुरु भएको थिएन, त्यति बेला हामीले सुरु गर्ने जमर्को गरे हो स्टुडियो 4बाटै, होस्टेमा हैसे भनेर सन्तोष पन्तजीलाई लिएर प्रोमो बनाएर चलाएको पनि हो टेलिभिजनमा।
फोर
तर त्यति बेला ट्यालेन्टहरू जो अडिसनमा आउनुपर्ने थियो थोरै मात्रै आए, 14जना आए।
थोरै भए
तीमध्ये पनि आएका मध्ये 2जना जो सेलेक्ट भएका थिए आजको स्थापित कलाकार हुन् होइन।
है। ओके हजुर भेटेको हो।
राजा राजेन्द्रलाई हामीले त्यसरी नै भेटेको होइन। भनेदेखि त्यो बेला सोच समयभन्दा अगाडि भयो
समय अहिले ठिक छ नि त।
होइन, अहिले आएर ठिक भयो होइन।
ओके
त्यो भन्दै गर्दा कोसिस हो नि त होइन, अनुत्तीर्ण भइयो कोसिसमा, तर त्यो गर्दैमा त्यसलाई थन्काएर अरू पनि काम थन्काएको त होइन, अरू काममा फेरि एक्सप्लोर गरियो।
कोसिस।
त्यसैले गर्दा मलाई के लाग्छ भने सफलताको मापन केले गर्ने? म खुसी छु, म जे गरिरहेको छु त्यसमा अत्यन्तै खुसी छु।
ओके ओके। अब विद्यार्थीको तर्फबाट धेरै प्रकारका एक्जाम एटेम्प गर्नुभयो, धेरैमा सफल हुनुभयो, काहीँ डिस्टिङसन आयो होला, काहीँ जस्ट पास पनि भयो होला, काहीँ फेल पनि भयो होला र फेल भएकोलाई पछि पास पनि हुनुभयो होला। अब विद्यार्थीको रूपमा अर्को एक्जाम दिँदै हुनुहुन्छ, एउटा निर्माता विद्यार्थीको रूपमा एक्जाम दिँदै हुनुहुन्छ र तपाईँको जाँच 14 गते हुँदैछ।
हजुर हजुर,
डर कतिको लागिरहेको छ यहाँलाई?
डर लागेको छैन मलाई। त्यस्तो डर किन लागेको छैन भने यो सिनेमा चलेन भने अर्को सिनेमा बनाउँदिनँ भनेर सोच भएको भए डर लाग्थ्यो।
राम्रोसँग पढेको छु। ओके डर हुन्थ्यो एकदम सही।
मलाई के थाहा छ भने यो जाँच पटक पटक दिन पाइन्छ।
दिनु पाइछ
जब तपाईँले एउटा जाँच पटक पटक दिन पाउनुहुन्छ भन्ने थाहा छ भने डराउनु पर्ने आवश्यकतै छैन
दिनु, त्यही भएर राम्रो होला होइन?
होइन। म कक्षा 8मा फेल हुँदा मेरो हजुरआमाले भन्नुभएको थियो कि म चाहिँ त्यो स्कुलमा जान्न, पढ्दिनँ, अब म अर्कै स्कुलमा पढ्छु, कक्षा 8मा त पढ्दै पढ्दिनँ भनेर भनेको थिएँ।
ओके
मेरो हजुरआमाले के भन्नुभयो भने तिमी यदि त्यो कक्षामा गएर फेरि पढ्न गयौ भने सबै साथीहरूले पहिलो पटक पढेको लेसन्सहरू तिमीले चाहिँ रिपिट गरेर आउँछौ, अनि तिमी तिनीहरूभन्दा राम्रो हुन सक्दैनौ भनेर भन्नुभएको थियो कि होइन।
एकदम है
अनि त्यो भनेपछि त्यो बुझेपछि म त्यो कक्षामा गएँ, त्यही स्कुलमा गएर रिपिट गरेँ। कक्षा 8 रिपिट गरेको त्यति बेला त्यो कारणले गर्दा त्यो मेरो फाउन्डेसन अझ राम्रो भयो कि।
एकदम
र आजको दिनमा त्यो फेल नभएको भए सायद रञ्जित आचार्य यो ठाउँमा हुँदा पनि हुँदैन थियो होला।
वाह। फिल्म र यहाँको सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद।
अब यति रमाइलो कुराकानी भयो, धेरै हामीले परानको कुरा गऱ्यौँ। अब दुईवटा सेगमेन्ट छ, दाइसँग गेम खेल्छु।
हस् हस्
अब यहाँ दुईवटा फोटो आउँछ, कि त ठाउँको नाम, थर अथवा मान्छेको नाम बन्छ, यहाँले गेस गर्नुपर्ने हुन्छ है।
हजुर। वाउ,
पहिलो क्वेसन यहाँको लागि यहाँ राखिदिएँ। कुनै एउटा ठाउँको नाम भन्छ यो दुईवटा फोटोले कुनै एउटा ठाउँको नाम, ठाउँको नाम।
कुनै ठाउँको नाम भन्छ?
हजुर,
यो चन्द्रमा हो कि सूर्य हो?
चन्द्र, चन्द्रमा।
चन्द्रमा हो।
हजुर
चन्द्रागिरी,
हजुर,
चन्द्रागिरी त होइन यो।
अगाडिको चन्द्र चाहिँ होला, चन्द्र।
चन्द्रनगर के हो त्यो?
म यहाँलाई क्लु दिउँ,
त्यो के हो भनेर बुझिएन।
यो पूर्वको एउटा ठाउँ।
पूर्वको ठाउँ चन्द्रनिगाहपुर पनि होइन।
पहिला त सदरमुकामै थियो, अहिले सदरमुकाम चाहिँ फरक छ, एकदम सिटी हो पूर्वको।
थाहा भएन।
म भनौँ चन्द्रगढी गढी।
हजुर। ए गढी, ओके।
हजुर, सेकेन्ड क्वेसन यहाँको लागि। अब यो कुनै एउटा सामान राख्ने चिज बन्छ सुटकेस।
हजुर। सुटकेस, सुटकेस हो।
एकदम सही जवाब। अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम।
यो त मेरो प्यारो ओखलढुङ्गा भयो जस्तो।
एकदम सही जवाब। अर्को क्वेसन, एउटा थर भन्छ
कार्की।
कार्की। स्योर हो? एकदम सही जवाब।
यो त सजिलै रहेछ।
अब अन्तिम क्वेसन यहाँको लागि, ललितपुरको एउटा ठाउँ भन्छ पाटनको।
पाटनको ठाउँ भन्छ पुलचोक।
हजुर, पुलचोक। एकदम सही जवाब दिनुभएको छ। अब मसँग अन्तिम क्वेसन रहेको छ। यहाँ केही फोटो छ, म यहाँलाई क्लु दिन्छु, यहाँले चिन्नुपर्छ।
हजुर।
उहाँ एकदमै लोकप्रिय गायक हुनुहुन्छ र लोकप्रिय गायक भइरहँदा उहाँलाई मैले रियालिटी सोसँग जोड्नुपर्ने हुन्छ।
हजुर।
उहाँ रियालिटी सोको जज पनि हुनुहुन्छ।
लोकप्रिय गायक हुनुहुन्छ,
गायक, एकदम हिट गायक, रियालिटी सोमा आबद्ध हुनुहुन्छ उहाँ।
थुप्रै गायकहरू चाहिँ रियालिटी सोमा आबद्ध हुनुहुन्छ।
हजुर,
Male female?
मेल गायक।
मेल प्रमोद खरेल।
हजुर, प्रमोद खरेल हो।
हजुर।
क्वेसन हो कि एन्सर हो यो?
अनि त्यही सोध म तपाईँलाई भन्दैछु, प्रमोद खरेलै हुनुपर्छ।
प्रमोद खरेल स्योर हो अथवा कि प्रमोद खरेलै?
हजुर। प्रमोद खरेल कि चाहिँ नि हाम्रो राजु लामा, दुईजना मध्ये एकजना हो।
राजु लामा। म सेकेन्ड अप्सन जान्छु, दुईजनामा एकजना हुनुहुन्छ। हुन्छ, स्योर?
प्रमोद खरेल। हजुर।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ठिक छ।
अब सेकेन्ड क्वेसन, उहाँ अभिनेत्री हुनुहुन्छ, अभिनयको हिसाबले एकदमै राम्रो, टप 5मा हामीले अभिनयको हिसाबले नाम लियो भने उहाँ पर्नुहुन्छ मेरो विचार अहिलेको पुस्तामा।
हजुर। अहिलेको पुस्ताको अभिनेत्री मध्ये टप 5मा नाम लियो भने उहाँले पर्नुहुन्छ।
पर्नुहुन्छ मेरो विचारमा।
अहिलेको पुस्तामा पनि नयाँ र अलिकति पुरानो भन्ने हुन्छ नि त।
अलिकति पुरानो त्यसो भए। करियर म्युजिक भिडियोबाट सुरुवात गर्नुभयो, उहाँ आफैमा फिल्मको प्रड्युसर पनि हुनुहुन्छ, उहाँको फिल्म रिलिज हुने क्रममा छ,
अलिकति फिल्मको प्रड्युसर पनि
हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
एउटा फिल्म बनाउनु, दुईवटा फिल्म बनाउनु भयो, एउटा फिल्म सुपर डुपर, एउटा फ्लप। अब उहाँको फिल्म रिलिजको क्रममा छ।
रिसेन्टली पनि उहाँको सिनेमा आएको थियो,
आएको थियो, आएको थियो,
आमा भएर खेल्नु भएको थियो।
भन्दिनँ।
ऋचा शर्मा हो एउटा।
अरू उहाँको फिल्म चाहिँ तुरुन्तै आउँदैछ, अब निकट भविष्यमा आउँदैछ उहाँको फिल्म।
उहाँ खेल्नुभएको, अभिनय गर्नुभएको सिनेमा अभिनयको हिसाबले निकट भविष्यमा आउँदैछ।
अभिनयको हिसाबले।
उहाँले प्रडक्सन पनि गर्नुभएको छ। के के अधिकारी,
के के अधिकारी? स्योर?
उहाँको सिनेमा त अब परानै आउँदैछ। त्यही भएर मैले के के अधिकारी भने, ल लक गर्नुहोस्।
त्यही हो, हेर्नुहोस् त, एकदम सही जवाब छ। 15-14 गते परान आउँदैछ नि त।
हजुर हजुर।
ओके, अब अर्को क्वेसन, नेपाली चलचित्र क्षेत्रका एकदमै सफल कलाकार मध्येका एक, जसको नाम बिना चलचित्रको हिस्ट्री केही लेखियो भने अपुरो हुन्छ, अधुरो हुन्छ,
राजेश हमाल।
राजेश हमाल।
हजुर हजुर।
स्योर? कन्फर्म?
उहाँहरूभन्दा नयाँ पुस्ता भएपछि राजेश हमालै हुनुपर्छ।
राजेश हमाल कन्फर्म।
हजुर
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर।
अब अर्को क्वेसन, फेरि पनि आज मैले यहाँलाई म अभिनयको हिसाबले कुरा गर्दैछु। अभिनयको हिसाबले एकदमै राम्रो पुरानो पुस्ताका सफल कलाकार।
पुरानो पुस्ताका सफल कलाकार। अब पुरानो पुस्ता भने पनि अब हाम्रो सब चलचित्र क्षेत्रमा
अब भनौँ न राजेश दाईहरूको पुस्ताभन्दा अगाडिको पुस्ता भनौँ न। अब
त्योभन्दा पनि अगाडिको पुस्ता, उहाँको भन्दा अगाडिको पुस्ता भनेपछि भुवन
उहाँको फिल्म पनि रिलिजको क्रममा छ, फेरि
रिलिज भइसक्यो हो कि रिलिजको क्रममा?
अब रिलिजको क्रममा पनि छ, केही समय अगाडि रिलिज भइसक्यो, फेरि पनि नयाँ फिल्म आउँदैछ उहाँको।
ओके। त्यो पुस्ताबाट भुवन केसी त होइन, स्योर सटै होइन, शिवश्रेष्ठ दाई पनि होइन। अब मेल कलाकार, मेल कलाकार सरोज खनाल,
मेल, हजुर, स्योर?
मलाई त्यही नै लाग्यो।
ओके, म यहाँलाई सजिलो क्लु दिन्छु तर झुक्क्याउने प्रयास गर्छु है त। उहाँ परानसँग पनि आबद्ध हुनुहुन्छ। ल,
उहाँ परानसँग पनि आबद्ध हुनुहुन्छ।
आबद्ध हुनुहुन्छ। अब परानका कलाकारहरू, विभिन्न कलाकारमध्ये एकजना तपाईँले भन्नु पर्यो। अब
आबद्ध भएको पुरानो पुस्ता, उहाँहरूभन्दा तलको पुस्ता, परानसँग आबद्ध भएको को छ अर्को?
परानसँग आबद्ध?
परानसँग आबद्ध भए त मदन कृष्ण श्रेष्ठ दाइ।
स्योर, कन्फर्म?
हजुर हजुर,
त्यहाँ निर्दय भयो भने नि फेरि।
मदन दाइ।
स्योर होइन?
हजुर।
ओके, एकदम सही जवाब दिनुभएको छ। अब अन्तिम क्वेसन, हिरोइन हुनुहुन्छ, अभिनेत्री, प्रड्युसर पनि हुनुहुन्छ, नेपाली फिल्मको एक्सन हिरोइन भनिन्छ उहाँलाई।
नेपाली सिनेमाको एक्सन हिरोइन, प्रड्युसर पनि हो, पोलिटिक्समा पनि लाग्नु भएको थियो, लाग्नु भएको छ अलिअलि।
हो, अलिअलि अलिअलि बाँकी भन्दिनँ।
रेखा थापा।
रेखा थापा, स्योर?
हजुर
हेर्नुहोस् त,
हजुर
एकदम सही जवाब। एकदमै रमाइलो कुराकानी भयो, विशेष आज हामी परानको कुरा भयो।
हजुर,
यो समयको लागि एकदम आभारी छु र यहाँ र परानको सफलताको शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाएर मौका दिनुभएको।
हस्, thank you so much. हस्, thank you so much. दर्शकवृन्द, आजको कार्यक्रममा परानको कुरा गऱ्यो। अब म परानको बारेमा भन्छु। परान 14 गतेबाट रिलिज हुँदैछ र आज हाम्रो कुराकानी सुरुदेखि तपाईँले हेर्नुभएको छ भने केही न केही तपाईँले म्यासेज पाउनुहुन्छ। परान तपाईँ हाम्रो कथा हो र परान हेरिरहँदा हाम्रै कथा बोलेको जस्तो फिल्मले लाग्छ, हामीलाई त्यो महसुस हुन्छ। त्यसको लागि पनि तपाईँले परान हेर्नुपर्ने हुन्छ। म सम्पूर्ण दर्शक जसले मलाई माया गर्नुहुन्छ, परान हेर्नको लागि मैले विनम्र आग्रह पनि गरेँ र परानलाई हेर्नको लागि आग्रह गर्दै परान अनि परानको टिमलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।